कुरा गर्दा लज्जास्पद छ। हामीले शिर निहुर्याएर हिँड्नुपर्ने अवस्था छ। कानुन फितलो छ। विशेषतः बाँके जिल्लाकै कोहलपुर नगरपालिकामा दुईटा घटना घटेका छन्, एउटा काकाबाट र एउटा हजुरबुवाबाट र एउटा वार्ड नम्बर 1बाट काकैबाट 3जना महिलाको ऊ भएको छ, बलात्कार भएको छ। हामी यो कुरामा असाध्यै संवेदनशील भएका छौँ र थुप्रै दिदीबहिनीहरू पनि यो संवेदनशीलताप्रतिको एकबद्धता छ। हाम्रो भनाइ मात्रै के हो भने यो कानुन वास्तवमा हिजो किन कुरा उठेन भन्ने सवालले उठ्नुभन्दा पनि अहिलेको संविधान र मुलुकी ऐनले के व्यवस्था गर्यो भने आजीवन कारावासको व्यवस्था त गर्यो नै, तर पनि यतिले मात्रै पुग्दैन जस्तो हामीलाई लागेको छ। कारण के हो भने अब यो हामी हजुरबासँग सुरक्षित छैनौँ, हामी बुवाबाट सुरक्षित छैनौँ, हामी मामाबाट सुरक्षित छैनौँ, हामी शिक्षकबाट सुरक्षित छैनौँ, हामी पुजारीबाट सुरक्षित छैनौँ र पुलिस प्रशासनबाट पनि हामी हाम्रो अस्मिता जोगाउन सकिरहेका छैनौँ, हाम्रा छोरी जोगाउन सकिरहेका छैनौँ। फाँसीको व्यवस्था भयो भने जस्तै 2002 को सन्धि, महासन्धि मानव अधिकार उल्लङ्घन गर्न पाइने छैन भन्ने जुन 2002 सालमा के अन्तर्राष्ट्रिय सन्धिमा सार्कमा गएर हाम्रा नेताहरूले यो देशका मुलुकका परराष्ट्र तथा प्रधानमन्त्रीहरूले एउटा हस्ताक्षर गर्नुभएको छ। अब त्यसको पुनर्विचार गरिनुपर्छ। फाँसी त्यो बलात्कारलाई फाँसीको सजाय दियो भने अनि मात्रै यो बलात्कारलाई फाँसीको सजाय दिने कानुन बनाइयो भने अनि मात्रै यो न्यूनीकरण हुन्छ जस्तो मलाई लागेको छ।
घटना घर घरमा छ हैन, अहिले सार्वजनिक रूपमा आएको मात्रै हो हैन। पछिल्लो समयमा कैलालीको घटना अगाडि आयो, त्यस लगत्तै कोहलपुरमा मात्रै पनि दुईवटा घटना सार्वजनिक भएको छ हैन। पीडितलाई न्याय समयमा दिने हो र दोषीलाई चाहिँ कारवाही गर्ने हो भनेपछि चाहिँ यस्ता घटनाहरू कम हुन्छन् र गर्न आवश्यक पनि छ। छोटो समयमै हामी यहाँ कोहलपुरको दिदीबहिनीहरू जम्मा भएका छौँ। यो सबै हुनुको कारण चाहिँ घर घरमै यस्तो बलात्कारका कुराहरू, दुर्व्यवहारका कुराहरू भइरहेछन्, सार्वजनिक हुन मात्रै नसक्या हो। यो एउटा केस हो जुन 3 वर्षपछि सार्वजनिक भएको छ हैन। यस्तो कुराहरू चाहिँ अब मिडियामा आएर मिडियाले सपोर्ट गरेर दोषीलाई चाहिँ कारवाही गर्ने हो भने हामीलाई पनि राम्रो हुन्छ र अरूलाई पनि चेतना हुन्छ।